7-8-9 घर भए पनि 2-4 घर बाहेक सबै उधै मधेसतिरै हुनुहुन्छ।
म चाहिँ
राखेका छौँ। त्यही हो, अब साँझ पनि पर्यो, भिडियो पनि अब यहाँदेखि लगभग अन्तिम अन्तिम नै हुन्छ। अनि भोलिको भिडियोहरू अनि 1-2 दिन गाउँ बसाइको भिडियोहरू बनाउने छु है त। गुड मर्निङ, नमस्ते, शुभ बिहानी सबैमा। र आज चाहिँ अब हिजो बेलुका चाहिँ आउँदा आउँदै रात परिहाल्यो होइन, बिचको भिडियोहरू चाहिँ बनाउनु पाइएन। र अब आज हिजोको थकाइले अलिकति झन्डै 7 8 7 पनि 7 बज्नु आँटिसक्यो। त्यही हो, हिजोदेखि बिहानदेखि चाहिँ भिडियोहरू हेर्दै हुनुहुन्छ र यो आज अर्को दिनको मर्निङ पनि भइसकेको छ। र मैले विशेष त एकदमै यहाँनिर देखिराख्नु भएको छ होला पछाडि ब्लरमा पनि। अब यो एकान्त ठाउँ छ, एकान्त ठाउँ छ भन्दा नि यता मुनतिर चाहिँ गाउँ छ होइन। अब यहाँ यो चाहिँ बस्ने ठाउँ नै हो, बस्नुको लागि नै बनाएको यो। अनि यहाँ मुनतिर चाहिँ छ घर, विशेष गरी घर अनि घरहरू अनि त्यहाँ बनाउने खाने लगायत अरू चाहिँ तलै बसिन्छ। र यहाँ चाहिँ यसै सुत्ने बस्ने आनन्द छ ठाउँ, वरिपरि हरियाली छ अनि खेतीपातीहरू अनि बगैँचाहरू यता हुँदो छ। एउटा भिडियो चाहिँ बनाऊँ भनेर हो विशेष त होइन, अनि अन्य भिडियोहरू त म एकदमै ल्याउँछु नै। र अब आज चाहिँ यहाँ केराहरू पनि लगाएको छु उनीहरू, अनि केराहरू कति के कस्तो छन् होइन, कति कति घारी नै भयो होला सबै, अब त निकै भयो। अनि काम गर्ने पनि हुनुहुन्छ एक दुईजना, अनि त्यही हो काम गर्नेलाई अराई खटाउ गर्ने अनि विशेष त केराहरू निकाल्ने अनि बाँकी कति छन् त्यही हो हेर्नको लागि भिजिट हुन्छ घारी। त्यही हो, अन्तिमसम्म हेर्न छ ठाउँ जे होस्। हिजो बेलुकाको त्यो हिँडाइले अनि थुप्रो भएको थियो नि त, नहिँडेको पनि धेरै भएको थियो। अब फेरि ट्राभलिङहरू गर्नुपर्ने हुन्छ, त्यही भएर यो धेरै 5-7 महिना पछिको हिँडाइ पनि हो। र यो चाहिँ 1 नम्बर हाम्रो चौधनीगढी नगरपालिकाको 1 नम्बरमा अवस्थित यो चाहिँ। अनि तल मेरो बसाइ चाहिँ तर बेल्टार 7, चौधनी नगरपालिकाको 7मा, अनि 7देखि 1सम्म 3-4 2-4वटा चाहिँ वडाहरू काटेर आउनुपर्ने हुन्छ। त्यति धेरै टाढो त होइन बेल्टारदेखि, त्यही पनि टाढै हो। जस बिहान गएर बेलुका फर्केर आउने चलन छ यतातिर। अब पहिला पहिला चाहिँ गाउँको मान्छेहरू चाहिँ के गर्नुहुन्थ्यो भने अब बिहान यतादेखि सामानहरू बोकेर लग्ने बजारमा, अनि त्यसपछि फेरि फर्केर आउने बेलुका गर्नुहुन्थ्यो। अब त यतातिर त्यति धेरै मान्छेहरू पनि हुनुहुन्न, घरहरू भए तापनि सबै। अनि जो बिरुवाहरू चाहिँ हुन्छ नि एकदमै म अब आफ्नो काम अर्को भए तापनि यो कृषक होइन, अब बोट बिरुवाहरू रोप्नु चाहिँ पहिलादेखि नै एकदमै रहर पनि लाग्छ अनि आनन्द पनि लाग्छ कि मजा आउँछ बिरुवाहरू रोप्नु होइन। हेर्दै रहनु होला। अनि अझै बबाल बबाल भिडियो त तपाईँहरूको लागि बाँकी नै छ। अब खोलातिर खोलातिर होइन, भरे दिउँसो जाने खोलातिर, अहिले चाहिँ केरातिर जाने हो। ल आउनुहोस्। यहाँ तल देखिँदैछ घर चाहिँ त्यही हो। अनि अब त्यहीँ गोरुहरू पनि छ, गोरुहरू पनि त्यहीँ बाँध्नु भएको छ। यो धान सान यता देखिँदैछ, अनि यतापट्टि पनि छ धानहरू। यो साइड अलिकति तर पछाडमा देखिएको छैन यता मासतिर। अनि केराको बगानहरू चाहिँ यही हो। अब यहाँदेखि उँधो सबै तल्लैसम्म छ, अनि यो गहिरातिर छ, सफा गर्नुपर्ने हुन्छ सब। अनि अर्को कुरो चाहिँ तपाईँहरूलाई के लाग्दैछ भने ऊ पारिपट्टि हेर्नु न, त्यहाँ एउटा मात्रै घर छ। बाजेजी एकदमै नमन भन्न चाहेँ।
ए खोला सोला रोपेर ध्वंस गरिरहेछन् उहाँ बुढाले।
र हाम्रो यता जीवन सर। र आज अब प्रायः जस्तो अब योसँग तलतिर जाने हो, अनि सरसफाइ पनि गर्नु छ, अनि खोला जान्छौँ, नुहाउनु पर्ने छ चिसो पानीमा। यति बेला चाहिँ यो 8, 10, 11 बजिसक्यो होइन। बिहान अबेलासम्म पनि सुत्यौँ, हिजोको थकाइ पनि थियो र खेतमा आइसकेको छु। अब चाहिँ अब बिरुवाहरू यतातिर हेर्छौँ, अनि केरा घारीमा जाने हो। अनि बिरुवाहरू सरसफाइ त गर्न भ्याइँदैन होला, त्यही पनि हेरेर चाहिँ फर्किन्छु।
धानहरू पानी नै छैन रहेछ, पानी पुरै सुक्खा भएर हल्लै छ।
दसैँलाई पुग्छ त भाइ?
र पल्लोपट्टि छ अरू धान खेत चाहिँ ठुलो।
हुन्न होला। उयो उकालो भएर अलिक गाह्रो क्या,
र यहाँ केरा काट्नुपर्ने छ, कति 2-4 झ्याङ होला। केरा बगैँचाभित्र छिर्छौँ र यहाँनिर 200-300देखि 400 झ्याङको हाराहारीमा चाहिँ छ अहिले चाहिँ। अब थप्ने क्रम जारी छ। अब यो
एकदम गोड चास्ती लाउनु पर्ने रहेछ क्या अहिले, एकदम जङ्गल भइरहेको रहेछ।
एकदम दाइ हो नि,
यो जङ्गलले गर्दाखेरि हेर्नु त बाटै रहेन रहेछ त। अनि
ए गाडी नै गाडी भइसक्यो। अब फेरि कति गाडी हुन्छ भने गर्दै गर ल।
जाउँ त म माथि सरासरी जाउँ, अब माथितिरको घरमा जाउँ न, उभै जा।
दुईटा अब हेर्नुहोस् हेर्दै यस्तो घारीको भिडियो बनाएको त के हेर्नु होइन, त्यही पनि अब बिरुवाहरू त्यो पहिल्यैदेखि रोप्ने फेरि भाइले ओ
हामी त बिरुवा हेर्न आएको। होइन ठुलो हुन्न भाइ, बाटो कि अब फान्ने काम गर्नु आएर
यो सब
त्यो ठाउँ ठाउँबाट बाटो चाहियो क्या यो।
पुरै घारी छ क्या, सब सफा गर्नुपर्ने। तर गौतम दाईले झुजीमा नजामौ भन्नुहुँदैछ। यस्तै छ त झुजी।
हजुर
यो घारीले गर्दा त्यस्तो देखिएको छैन। त्यो उता पारिपट्टि देखिएको छ भोजपुर र खोटाङको अलिकति यो कुनातिर देखिँदैछ।
हुन्छ आन्टी, म यहाँ घरमा फोन गर्छु, उतैबाट मसँग नम्बर त माइलोको छ, माइलो कतातिर पुग्यो होला।
यहाँदेखि उता धनकुटा हिलेहरू पनि देखिन्छ यता राति चाहिँ, त्यो अगाडि देखिएको धारा पनि। र पछि एउटा भिडियो म यसो यसो यो पारी त्यो डाँडा कटेर गएको उतापट्टि गुल्मे भिरसम्मको भिडियो अब यसपछि ल्याउनेछु, त्यसको लागि पनि सब्सक्राइब गरिदिनु होला।
हुन्छ ल।
यो सबै सफा गर्नुपर्ने छ। यहाँ छ भरिहरू ठिक ठिकै छ कोला,
तिम्रो बगान डुल्दा डुल्दै थाकियो।
तर भित्रभित्र रहेछ होइन, यस्तो कता कता छ छनु चाहिँ, तर ठिक ठिकै छ।
कहाँदेखि कहाँदेखि हो?
अब यो ठुलो एरिया छ क्या, यो ठुलो झन् यहाँ
यस्तो खुल्ला जाउँ भाइ, खुल्ला खुल्ला माथिबाट खुल्ला, माथिबाट परको घरमा पुगौँ।
माथिबाट ल त
अब उता पनि हेर्नु होला, त्यसरी फसाएदेखि मान्छेलाई गरम गरम जस्तो पनि लाग्छ होइन भाइ।
यस्तो छ घारी। अँ हो त।
छाड्दैन भने त बिरुवा त आमा यस्तो झ्यामिएको रहेछ। अब यो यतिकै लगभग आगो फेरि 500-600 जाली होला।
अब यसपालि यो सिजन नै
ए जीवन, अनि तेरो कामै यही बाटो फाड्ने, यतो ताप्राङमा बसेर बाटो फाडै भएर तल ताप्राङमा राखेको होइन? फाड्दैन त भाइ, के भयो? हाम्रोतिर निक्लिँदा हिँड्छ यस्तो हिँड्छ।
हिँड्छ नदीको मान्छे त्यो चल्छ। तलबाट बाटो थियो, हामी गाडी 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 आयौँ, तर खैर केही छैन।
अब हिउँ यताउति यसलाई अलिअलि सोच्ने, हिउँदमा त सुक्छ, अनि त्यतिखेर सम्हालिदिने गर्नुपर्छ क्या भाइ।
अँ
यो
यो चाहिँ यतापट्टि
काट्दा
चिल्ले जस्तो छ यो। अनि यो चाहिँ के हो, चिनी चम्पा के हो, जे होस् केरा घारी भिजिट गरिँदैछ। अनि दुई चारवटा काट्नु पनि पर्ने त, छिपिएको छिपिएको अब नाश हुन्छ नि त, नाश पनि हुन्छ, नाश नहोस् भनेर हो। अनि अब त्यही हो, अब एकछिन यता यता हिँड्छौँ। अनि कति चाहिँ रहेछ सबै यो टोटल पनि गर्नुपर्ने छ।
भाइकोमा निक्लिन्छ होला 30-40 हजार।
अनि नयाँ पुरानो चाहिँ के अरे हुनेहरू चाहिँ सब झिक्ने हो, अनि नहुनेहरू चाहिँ कति छ गनेर छोड्नु पर्ने हुन्छ यहाँ भनिवरी फेरि। र प्रायः चाहिँ मलाई भन्दा पनि मेरो साथी पनि होइन, यसलाई जीवनलाई थाहा हुन्छ कता कता छ के के छ भन्ने चाहिँ। म त कहिलेकाहीँ आउँछु, त्यही हो।
होइन भाइ, अब एकै
हजुर फेरि यत्रो यो बगैँचाभित्र पहिरो झरेर 20-25 झ्याङ जति खतम गरिदियो। ए यस्तो भएको छ। जस फल्न चाहिँ फल्छ राम्रैसँग केराहरू, प्रायः जस्तो सब ठाउँमा छ कि एक घरी न एक घरी। अब खेत चाहिँ धान रोप्ने खेत चाहिँ यही हो। अनि उतापट्टि छ घर, 5-7 8-9 वर्ष बिताएको घर चाहिँ यही हो, पुरानो घर होइन। अब अहिले त यहाँदेखि उता 5, 7, 8, 9 घर भए पनि 2-4 घर बाहेक सबै उधै मधेसतिरै हुनुहुन्छ, सबै तलतिर। अनि त्यही हो। अनि बिरुवा चाहिँ अब यता केरा भर्सक लगभग हेरिसक्यौँ। अब तलतिर छ कागतीहरू, 5-7 वर्ष भयो, 50-60 झ्याङ लगाएको, कस्तो भइरहेछ। यो ठाउँको विशेषता चाहिँ अर्को के पनि छ भन्दाखेरि, किन पनि बस्नु आनन्द हुन्छ भन्दाखेरि अगाडि कञ्चने खोला छ, नाम पनि कञ्चन, पानी पनि सदाबहार नै बगिरहन्छ, हिउँदमा पनि सुक्दैन। अनि यस्तो ठाउँमा हरेक कुरो हुन्छ होइन। अनि त्यही भएर बिरुवाहरू लाउने क्रम पनि छ। अब यसलाई निकै नै लाउँछौँ यता केटाहरूले, दाईहरूले, भाइहरूले। अब पल्लोपट्टि फेरि जान्छौँ। निभुवा पनि यहाँ 20-25 झ्याङ लगाएको, सबै घारीले उभइरहेछ। अब एउटा ओइ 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 काँडाले झनै मारो। अनि एउटा डल्लप टिप्ने हो, यो डल्लप अहिले भातसँग दामी हुन्छ। र अब चाहिँ हामीले 20-25 झ्याङ चाहिँ कोला रेडी गरिसकेको छौँ। यो खासै बेच बिखान गर्नुलाई भन्दा पनि आफ्नै घरकै लागि पनि होइन, अब चाडबाड पनि आउँदैछ। अनि विशेष त त्यही हो, यहाँ माथि निक्लिनु चाहिँ अब कोलाहरू पनि हेर्नु थियो। अनि पछिको लट कति आउँछ, 35-40 घरि फेरि निक्लिने भयो। अनि त्यो कोलाहरू चाहिँ अब तपाईँहरूले हेर्दै हुनुहुन्छ भने संयोग समय युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिइरहनु होला। र विशेष गरी होइन बोट बिरुवाहरू चाहिँ अब यो ग्लोबल एकदमै खराब भएको कारणले उत्पादनहरू एकदमै घटिरहेको छ होइन। तपाईँहरूले पनि चाहिँ बिरुवाहरू लाउन सक्नुहुन्छ होइन। अब वेस्टेज जग्गाहरू छ भने बबाल बबाल फलेछ, तर अगाडि निकै गयो अरे।
निकाल्नु कोलाहरू
यो बोकी है बोक्नु पनि गरौँ गरौँ छ नि। फेरि यो केराहरू हामी आफैले लगाएको, मैले आफैले लगाएको, अनि साथीभाइहरूसँग पनि मिलेर लगाइयो। अनि आफैले रोपेर अनि त योभन्दा धेरै लटहरू पनि हामीले निकालिसक्यौँ। अनि आफैले लाएर चाहिँ होइन, आफैले बारीमा लाएर सानो बिरुवा लाएर अनि ठुलो बनाएर यसरी फलेको हेर्दा चाहिँ आनन्दै फरक हुने। त्यही पनि बिरुवाहरू म लगाइरहेको छु यसपालि पनि। अब सुन्तलाको बिरुवा भयो, अनि त्यसपछि लिचीहरू टन्नै लगाइएको छ यता चाहिँ होइन, तर तलतिर बेलटारतिर। अब यहाँ चाहिँ प्रायः जस्तो अब कहिलेकाहीँ आइन्छ। अब यो सब यसको व्यवस्थापन हाम्रो जीवन सरले गर्छन्, गर्ने हो। अझै आउँदैछ पर एउटा एक घरी पाक्छ के गर्छ। अब त्यही हो, आज अब दिउँसो चाहिँ ताप्राङ खोला जाने हो। यहाँ तल खोला छ, खोला बबाल छ, खोला पनि छ, अनि एउटा छाँगा पनि छ, त्यहाँ गइन्छ नुहाइन्छ। अब यो आज एक दिन बिहान भए पनि काम साम गरियो, त्यही हो काम त, यो सरसफाइ गर्न अनि खोला सोला हेर्न आइएको थियो। अनि यसो यसो हेर्दै झरिन्छ खोलामा पुगेर। अब विशेष त अब यो यता यो गाउँठाउँको चाहिँ मलाई त सिस्नो बढै मनपर्छ होइन। सिस्नो टिप्ने, आफैले टिप्ने बनाउने, यो केरा आफैले रोपेर उमारेर घरि काटे जस्तै फेरि आज पनि सिस्नो टिप्ने बनाउने पकाउने खाने दह्रो हुने अनि फेरि झर्ने तलतिर। काम गर्दा गर्दा बिहानभरिदेखि चाहिँ काम गरियो, केरा सेरा गरियो, विक पनि भइसक्यो होइन, भोक पनि लाग्नु आँट्यो। अब खानासाना नि बनाउनु पर्ने हुन्छ र यही हो। अब भरे चाहिँ हामी यहाँ मासतिर हुनुहुन्छ दाइ भाउजूहरू चाहिँ यहाँनिर हेरेको गरिदिनु हुने। भरे चाहिँ हामी यहाँनिर के भन्छ सिस्नुहरू यता पनि प्रशस्तै पाउँछ क्या यो। अब यो सिस्नुहरू भयो, यिनीहरू यसको अझ यो फुल हुन्छ नि, फुल पनि भेला पार्छौँ। यता झर्ना पनि छ हाम्रो पहिला नुहाउने झर्ना, त्यहाँ जान्छौँ। अनि गोरुहरू, यो गोरुहरूको होइन ओइ दुकाने गोरुहरू माया लाग्छ यार हेर्न।
यो नि तलैदेखि बेल्टारदेखि लिएको यिनीहरू अलिक सानो थियो, अहिले त यत्रो यत्रो भइरहेछ। अब त्यही हो, दिनभरि काम गरियो, अब खाजा साजा बनाउँछौँ, भात सात खान्छौँ यहाँ तल, अनि खोला जान्छ। छिमेकी घर यहाँ पनि कत्रो झ्याङ छ क्या, के अरे यो अमिलो।
अमिलो।
भाइ के गरेको? बचेको? लौ खोइ तेरो भाइ चाहिँ कता छ? एउटा उहाँ छ क्या, यो रामे लक्ष्य दुईटा। चाउचाउ झोलामा राखिदिएको थिएँ, अलिक नजिकबाट गर ल। अनि तलै छ झोला छुट्यो के पर, भरै ल्याइदिन्छु ल।
होस् भन्नुपर्छ कि
यो चाहिँ यहाँ हाम्रो वल्लो घर, त्यो पर अघि घरदेखि यतातिरको मेरो भाइको भाइहरू दुईटा। के अरे नाम भन्दै त?
मेरो
अनि अर्को भाइ चाहिँ को हो तिमीहरूमा?
लछु
लच्छु हो, लच्छु चाहिँ भाइ हो।
हजुर भन्न।
अनि स्कुल चाहिँ जाँदैछौ छैनौ त? कहाँ हो र?
पढाइमा टाढो।
तगडा छ यिनीहरू चाहिँ। अब यो यहाँ चाहिँ यस्तो भएछ है,
बाटो त गयो।
खोला थियो। हामी चाहिँ अब यहाँ ताप्राङ खोला, ठुलो खोला नुहाउन कपडा सपडा धुन लाग्दैछौँ। अब आइपुग्न लाग्यो। अब यस्तो छ यार, कोइला यता उठ्यो, रोड भर्खर भर्खर आएको, सब बिगारिरहेछ। पुग्न लाग्यो। अब चिसो पानी छ क्या खोलामा पर चाहिँ, त्यस्तो दामी पानी छ। जे होस् ताप्राङ खोला, पानी पनि चिसो छ। दिउँसो दिउँसो भए पनि चिसो पानीमा टक्क नुहाउने, फ्रेस हुने, अनि फेरि फिर्केर अघिको ठाउँमा बस्ने, अनि भोलि फेरि बिहान सरसफाइ गरिन्छ, अनि 10-11 बजे फेरि ओह्रालो लागिन्छ। र खोला आइपुग्यो, यहाँ चाहिँ देवी थान पनि आइपुग्यो। आमा कटुस होइन त यो त कहिले अचेल नै खाने बेला कि
हो त, अलि बेला भएको छैन।
भएको छैन। अनि यहाँ देवी थान घर गाउँ, यो गाउँकोले चाहिँ मान्नुहुन्छ देवी होइन, पहिलादेखि मानिआएको कुरो पनि हो। अनि विशेष त देवी देउराली भनेको सबैको आस्था आफ्नो आफ्नो हुन्छ होइन। हामी विभिन्न समुदायको छौँ, विभिन्न धर्मको रहे तापनि अनि सबैको आस्थालाई उति नै सम्मान गरौँ होइन। त्यही हो, कसैको पनि आस्था चाहिँ सानो ठुलो भन्न मिल्दैन। र ट्याक्क खोला आइपुगेको छ यति बेला चाहिँ। ताप्राङ खोला यहाँ तल चाहिँ नुहाउने ठाउँ अलिकति मुनतिर छ, अनि पानी अगरु दामी छ, चिसो छ पानी। अनि यताबाट पनि खोला एउटा झर्दैछ यतै, अनि फेरि यताबाट पनि झर्दैछ। अब यहाँ तल नुहाउने, यहाँ माथि एउटा छाँगा छ कि, पहिला पहिला सानो सानो हुँदाखेरि आउँथ्यौँ, अहिले चाहिँ कस्तो छ खासै चाहिँ हेर्नु हिँडेको यहाँ माथि। अनि त्यसपछि यहाँ तल आएर नुहाउने हो, यताबाट जाने हो, यहाँ तल नुहाउँछ बसिन्छ, त्यताबाट हो हिँड त। हाम्रो जीवनले साथ दिइराखेको छ आमामा। तर हेर्नु न, गम्बुट लाएर खोलामा खुकुरी भिरेको छ, त्यस्तै जे होस् केटोले गर्छ। राम राम। त्यो चिन्ताको फोन यार, बल्ल बल्ल जोडेको झुक्रे फोन पनि पानीमा छुम्लुङ भयो भने नि खायो। त्यस्तो खोला खाली चिसो कहाँ कहाँ पुगेको जस्तो लाग्दैछ र मलाई। हाम्रो मुहान
पनि यस्तो छ, पुरै झरिरहेछ। यो त्यत्रो पर खेती पुऱ्याउने हाम्रो मुहानको शिर यो दुलोदेखि छिर्नुपर्ने हो पानी। ल यहाँ माथि एउटा अङ्कल बल्छी खेल्नु हुँदैछ के, बोक्का बोकीवरी। माछा चाहिँ बुढाले कति मारेको छन्, अब त्यो गएर हेर्छौँ बल्छीहरू। तर यो खोलामा माछाहरू पहिला पहिला त भयङ्कर पाउँथ्यो क्या, अहिले चाहिँ त्यति पाउँदैन। पहिला पहिला चाहिँ अलिअलि हामीले थाहा पाउँदाखेरि सानो हुँदाखेरि डेन्जरै पाउँथ्यो माछाहरू। अङ्कलजी माछा मार्नु हुँदैछ? माछा मार्नु हुँदैछ अरे। कति मार्नुभयो?
छैन छैन छैन,
हजुर
एउटा ऊ माथि पारे त्यति हो, त्यो पनि झिप्टिएर माछा पाउने खाइहाल्छ, छैन भने खाँदै खाँदैन।
एउटा पार्नुभयो अरे कि एउटा अहिलेसम्म। अहिले त त्यो खास खोलामा त्यही हो क्या, विषहरू कहिले लगाइदिन्छ होइन, अनि करेन्टहरू लाउँछ।
करेन्टले जाने क्या
खास चाहिँ अब त्यो एकदमै प्रकृतिको लागि पनि नराम्रो हो होइन, यसरी बल्छी खेल्नु, कहिलेकाहीँ दुवाली सेकेर खानु एकदम राम्रो हो नि त।
खानु त राम्रो हो।
करेन्ट लगाइदिन्छ, के गर्छ त्यस्तै छ। अब यहाँ माथि जान्छौँ, हेर्छौँ हामी। जस यहाँनिर हामी पहिला पहिला आउँथ्यौँ, तर पानी बर्खाले गर्दाखेरि पनि झर्ना चाहिँ बबालै देखिएको छ, राम्रो छ एकदम। त्यही हो, अब अलिकति बाटोहरूको सुविधा छैन, अलिकति एकान्त भएर हो होइन। अब बाटो छेउछाउ नै हुन्छ भने त एकदमै यतिको झर्नाहरू। फेरि यहाँ के हुन्छ भने पानी सुक्दैन पहिलो कुरो त, अलिकति थोरै थोरै सुक्छ, तर त्यसको स्याप्पै पनि सुक्दैन, हिउँदमा पनि थोरै थोरै भएकै हुन्छ। झर्ना हेरिहाल्नु भयो होइन, मैले पनि हेरेँ। ल लागौँ। यहाँ चाहिँ नुहाउने अब गोठालाहरू होइन, बाटो हिँड्नेहरू नुहाउने ठाउँ यही हो। यहाँ टुक्रुक्क बसौँ। अघिको त्यो माथि हाम्रो माछा बल्छी खेल्ने अङ्कलजी यहाँ अगाडि खेल्दै हुनुहुन्छ। मलाई चाहिँ फेरि के अरे एउटा भनाइ छ नि, अल्छी लाग्यो भने बल्छी खेल्नु जानु भन्छन् के अरे, तर मलाई चाहिँ यो बल्छी खेल्नु जस्तो अल्छी फेरि केही लाग्दैन। त्यो थापेको बेला नपरेर पनि होला, मैले थापेको बेला त पर्दैन पनि। त्यही हो, प्रायः जस्तो मैले बल्छीमा अहिलेसम्म एउटै पारेको छु, एउटा चाहिँ पारेको छु, एउटै पारे त एउटै होला, एउटा पारेको चाहिँ याद छ, अरू त पारेको भए पो याद हुनु। अनि हिँड्नु कहिलेकाहीँ खोला खेल्नु भन्छ नि केटाहरूसँग, कहिलेकाहीँ हिँडडुल गर्नु चाहिँ दामी हुन्छ। अब यहाँ नुहाउने हो, कता आइपुग्यो हाम्रो जीवन सर, यता आइपुगेछ। म यहाँ नुहाउँछु ल, ऐज नि त, त नुहाउने कि ननुहाउने? म चाहिँ नुहाउँछु। अब यो जम्मै पसिनै पसिना छ, चिटिक्क त अब बन्नु पऱ्यो नि अघिको केराको कटाइले।
र अब चाहिँ लगभग यो भिडियोको अन्तिम इन्डिङ गर्ने बेला पनि भइसक्यो होइन। खोलादेखि नुहाइवरी अब भोलि चाहिँ अब आज बसिन्छ यतै घरतिर, अनि भोलि चाहिँ तलतिर झरिन्छ आफ्नो कामतिर। र यता चाहिँ प्रायः जस्तो 5-7 महिना 5-7 महिनामा आइरहन्छु अनि बेला बेलामा। अनि त्यही हो, जसले हेरिदिनु भयो सबैलाई सम्झना, सबैलाई हृदयदेखि नै धन्यवाद है, एकदमै आभारी छु तपाईँहरूप्रति। र अब चाहिँ बेलुका यहाँनिर घर अघि पनि देखाएँ मैले, अब यहाँनिर बस्छौँ भन्दा नि यहाँ माथि पनि देखिँदैछ, त्यहाँ यता कता यहाँ माथि देखिँदैछ हो, त्यहाँ माथि त्यहाँनिर बसिन्छ आज। अनि साथीभाइहरू पनि आउनुहुन्छ, अनि बेलुका आज त्यहीँ बसाइ हुन्छ मेरो। अनि भोलि बिहान चाहिँ त्यही हो, अलिअलि सरसफाइ रहेको छ बाँकी, घर सरसफाइ गर्ने। अनि त्यसपछि यो बाटो हाम्रो यो मासतिर जाने यो रोड जुन छ त्यसलाई पनि हामी सफा गर्छौँ। अनि त्यसपछि बिहान 10-11 बजेतिर फेरि झर्छु। अनि त्यसपछिको भिडियो, यसपछिको भिडियो लगभग अब भोजपुर, जुन यहाँदेखि भोजपुर गोल्मेभिर भन्ने ठाउँ छ, जहाँ चाहिँ म जन्मेको ठाउँ पनि हो होइन, मैले अहिलेसम्म भनेको पनि थिइनँ यो। र खास चाहिँ म भोजपुरमा जन्मेर होइन, अनि पुर्खाको थाकथोलो त अब खोटाङ हो, अब बुवाहरू चाहिँ खोटाङ, अनि भोजपुरमा जन्मेर उदयपुरमा हुर्केको एउटा ठिटो भनौँ न, र स्ट्रगल गरिराखेको छु। अब भोलिको लागि चाहिँ सरसफाइ गर्नुपर्ने हुन्छ, त्यही भएर दाउ अघि जीवनले व्यवस्था गरिदिएको छ, बाटोहरू सफा गर्ने, घर सफा गर्ने, अनि भोलि चाहिँ निक्लिने। अनि फेरि फेरि प्रायः भिडियो चाहिँ त्यही हो, हप्तामा ए महिनामा चाहिँ हप्तामा एउटा भिडियो चाहिँ ल्याउने एकदमै प्रयास छ मेरो पनि होइन। र नयाँ नयाँ सुरुमा त अब यस्तै यस्तै नै भिडियो हो होइन, त्यस्तो भास्टहरू केही छैन। र बिस्तारै एकदमै जुन कन्सेप्टमा राखेको छु होइन तपाईँहरूको लागि भिडियो, त्यो भिडियोहरू बिस्तारै आउँछ नै। अब चाहिँ र अगाडि घर छ, अब जाने हो। झ्याउकिरी झ्याउ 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 कराउँदैछ। ल सबैलाई पुनः सेवा अन्तिममा भन्दै सबैलाई एकदमै हृदयदेखि नै सम्झना, हृदयदेखि नै धन्यवाद। र घर आइसकेको छु आज। यहाँ गाईहरू चाहिँ, गाई गोरुहरू चाहिँ बाँधिवरी गइसक्नु भएछ। हाम्रो यहाँ बस्ने दाईहरू, दाई भाउजूहरू हुनुहुन्छ, यहाँ अलिकति माथितिर घर छ, अनि यता परतिर गाउँ। र अब खानपिन हाम्रो यहाँ हुन्छ, अनि सुताइ चाहिँ भरे यहाँ माथि डाँडामा गएर सुतिन्छ। ल ओके, आजलाई चाहिँ छुटिन्छौँ, फेरि फेरि भेट्नेछौँ है त।